सबैलाई नमस्कार, म अर्जुन भुसाल। अत्यन्तै महत्त्वपूर्ण सूचना छ। अमेरिका जानुपर्ने एकजना उहाँको आफ्नो महत्त्वपूर्ण डकुमेन्ट, आफ्नो पासपोर्ट, भिजा लागेको पासपोर्ट लगायतका सबै डकुमेन्ट हराएर अत्यन्तै चिन्तामा हुनुहुन्छ। प्राञ्जल वशिष्ठको यही तिजको दिन 10 गते काठमाडौँमा हराएको हो महत्त्वपूर्ण पासपोर्ट। विशेष गरी उहाँको पासपोर्टमा भिजा लागेको छ। उहाँ उड्नुपर्ने मान्छे, उहाँको अहिले टिकटलाई पोस्टपोन गरिएको छ किनकि अत्यन्तै परिवार पीडामा छ। प्राञ्जल वशिष्ठको नाममा रहेको हजुरले नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायत धेरै सामान छ, क्लियर ब्यागमा छ। यदि कसैले भेट्नु भएको छ भने इमान्दारिताका साथ ल्याएर बुझाइदिन आग्रह गर्छु। इमान्दारिताभन्दा ठुलो धर्म यो संसारमा के हुन सक्छ? आज एउटा युवा परदेशिन बाध्यता छ, विदेश जानु पर्यो, युवा जाँदै हुनुहुन्छ, भिजा लागिसकेको पासपोर्ट हो, कति पीडा हुन्छ। एउटा परिवार आज कति धेरै गाह्रो अवस्थामा छ। डकुमेन्ट कति महत्त्वपूर्ण चिज हो, यही बनाएर जाने कुरा पनि अर्को झन्झटिलो प्रक्रिया रहन्छ, केही समय लाग्न सक्छ। त्यसकारण प्लिज जसले भेट्टाउनुहुन्छ, भेट्टाउनु भएको छ, बुझाइदिनुहोस्। हामी हजुरलाई पुरस्कारले सम्मान गर्नेछौँ। हाम्रो तर्फबाट पनि हजुरलाई पुरस्कारले के सहयोग गर्नुपर्ने हो मैले यो सम्मान स्वरूप दिने बाचा गर्न चाहेँ। 1 बजे यो चाहिँ भदौको 10 गते तिजको दिन 11:50 देखि रहेछ। यो 11:50 देखि बिहानको 11 बजेर 50 मिनटदेखि 1 बजेको भित्र यो चाहिँ मिन भवन स्थित यातायात व्यवस्था विभागदेखि सातो बाटोसम्म जाँदाखेरि यो बिचमा कता हरायो थाहा छैन। यो क्लियर ब्यागमा यी महत्त्वपूर्ण सामग्री छन्। म फेरि पनि अनुरोध गर्छु, मानवता नभुलौँ, इमान्दारिता नभुलौँ, असल कर्म नभुलौँ। संसारमा जन्मिसकेपछि मानवताको कर्म गर्न सकियो भने मात्रै समाजमा एउटा असल नागरिकका रूपमा हामीले आफूलाई जोड्न सक्छौँ। आज प्राञ्जल एउटा डकुमेन्ट हराएर अहिले पीडामा बस्नुपर्ने समाज हो त नेपाली समाज। हामी भेट्टाएर त्यो सामान दिन सक्दैनौँ। भेट्टाएको सामान कसलाई के काम लाग्छ? सायद यो जङ्गलमा हराएको पनि होइन, बिच बाटोमा खसेको हो, यही रोडमा खसेको हो। कैयौँ मान्छेहरू हिँडिरहेका छौँ, कसैले त टिप्यो होला, कसैले देख्यो होला, कहीँ ल हजुरले भेट्नुभयो, भेटेकै ठाउँमा नजिकको कुनै पसलमा छोडिदिनु भयो कि कोही आएर लिएर जाला भनेर छोडिदिनु पनि सक्नुहुन्छ। त्यस्ता पनि धेरै थाहा पाएको छु। यदि हजुरले कुनै पसलमा त्यो डकुमेन्ट प्राञ्जल वशिष्ठको नाममा रहेको पासपोर्ट लगायतका यी सामग्री कुनै ठाउँमा बुझाइदिनु भएको छ कि, कुनै चौकीमा बुझाइदिनु भएको छ कि, कुनै ठाउँमा हजुरले बुझाएर इमान्दारिता प्रदर्शन गरी प्रकट गरेको हुन सक्नुहुन्छ, त्यो हामीलाई थाहा भएन। त्यसकारण बिन्ती गर्न आएको छु। अहिले यो परिवार अति पीडामा छ, स्वयं पासपोर्ट हराइसकेपछि उहाँ अति चिन्तामा हुनुहुन्छ। त्यस कारणले एउटा युवा, एउटा छोरा, एउटा साथी, एउटा भाइ अहिले पीडामा छ, उसको डकुमेन्ट हामीले बुझाइदिनुपर्छ भनेर हजुरहरूले बुझाइदिन प्रयत्न गर्न आग्रह गर्छु। सम्भव छ हाम्रो नम्बरहरू 98514941, 9855051341, 9801564807, 9801564808मा फोन गरेर हजुरले बुझाइदिनुहोस्। अथवा उहाँहरूकै नम्बर पनि छ, परिवारकै नम्बरमा पनि हजुरले कल गर्न सक्नुहुनेछ, 9845039797। यसमा पनि हजुरले फोन गरेर बुझाइदिनु भयो भने साँच्चैकै